हेलो, फेरि पनि स्वागत गर्न चाहन्छु र ह्याप्पी न्यु इयर फेरि एकपल्ट तपाईँलाई। म फेरि पनि उपस्थित भइसकेको छु एउटा सानो भिडियो लिएर। यो भिडियो तपाईँलाई महत्त्वपूर्ण हुनसक्छ, सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेर्नुहोला। हामीले प्रयोग गर्ने मोबाइल फोनमा विभिन्न किसिमका एप्लिकेसन चलाउने गर्दछौँ, जुन एप्लिकेसन एकदमै महत्त्वपूर्ण हुन्छ र हामीले प्ले स्टोरबाट अत्यन्तै महँगो एमबी अथवा वाइफाई डाटा खर्चेर डाउनलोड गरेका हुन्छौँ। तर अब तपाईँले ती एप्लिकेसनहरू कारणवश तपाईँको मोबाइलबाट हराएमा अथवा अनइन्स्टल भएमा तपाईँले बिना डाटा बिना वाइफाई फेरि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यो कसरी भन्ने कुरा आज म विशेष गरी सिकाउन चाहन्छु। एकदमै सजिलो छ, किनभने डाटा एकदमै महँगो हुन आउँछ र तपाईँलाई विशेष गरी यो सुरुदेखि अन्त्यसम्म भिडियो अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। त्यसकारण म यहाँ स्वागत गर्न चाहन्छु हाम्रो च्यानल सोल्टिनी कान्छीमा। फेरि पनि एकपल्ट यहाँलाई अत्यन्तै हृदयबाट स्वागत गर्न चाहन्छु। धेरै कुराहरू सिक्नको लागि अथवा भनौँ विभिन्न किसिमका मनोरञ्जनात्मकदेखि लिएर ज्ञानवर्धक कुराहरू सिक्ने सिकाउने, त्यस्तै गरी हाँस्ने हँसाउने हाम्रो च्यानल नेपालीमै सिक्नको लागि तपाईँले सब्सक्राइब गर्नु पर्नेछ। तपाईँले सब्सक्राइब गर्नुभएको छ हाम्रो च्यानललाई भने यहाँलाई मुरीदेखि मुरी धन्यवाद दिन चाहन्छु र सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनभने तपाईँले सिक्न सक्नुहुनेछ यस च्यानलबाट विभिन्न किसिमका नयाँ नयाँ विषयवस्तुहरू। र तपाईँको एन्ड्रोइड मोबाइलमा लिनुहोला, यो मेरो एन्ड्रोइड मोबाइल, मैले स्यामसङ प्रयोग गरेको छु। र विशेष गरी तपाईँलाई यो गर्नको लागि चाहिँ तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले प्ले स्टोरमा जानुहोला। म प्ले स्टोर खोल्दैछु यहाँ र यो खुल्ने क्रममा छ। हामी यो माथि सर्च बटनमा यसलाई सर्च गर्नेछौँ। तपाईँले सिम्पली यसरी नै सर्च गर्नुहोला। तपाईँको प्ले स्टोरबाट एपीपी ब्याकअप र रिस्टोर भनेर देखाएको छ। तपाईँले यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। म सिम्पली यसलाई क्लिक गर्नेछु। तपाईँले यहाँ यसको फोटो चित्र पनि हेर्न सक्नुहुन्छ। सिरानमा आएको छ, सेकेन्डमा सिरानमा त ओभरकोट आएको छ। यहाँ देखिएको छ तपाईँले, मैले खोलेको छु app backup and restore भनेर चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। म यति बेला इन्स्टल गर्दैछु यसलाई। यो एकदमै महत्त्वपूर्ण हुन्छ, त्यति धेरै एमबीको पनि छैन। यसलाई एक्सेप्ट गरौँ। यो डाउनलोड हुने क्रममा छ। त यद्यपि तपाईँको मोबाइल डाटा अथवा नेटवर्कमा जुन वाइफाई हुन्छ त्यसको स्पिड अनुसार ढिलो छिटो हुने गर्दछ। यो मात्रै 3.21 एमबीको रहेको छ। यसको रेटिङहरू पनि धेरै राम्रो छ। फिचरहरू तल तल देखाइएको छ, तपाईँले त्यहाँबाट अध्ययन पनि गर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण हुन्छ। र यो इन्स्टलिङ हुने क्रममा छ। इन्स्टल हुने बित्तिकै यसलाई हामी खोल्नेछौँ। इन्स्टलिङ हुन केही समय लाग्छ। र तपाईँलाई म फेरि पनि जानकारी गराउँ कि तपाईँको मोबाइलमा भएको एप्लिकेसनहरू यदि हराउनु भयो भने फेरि यसलाई रिस्टोर गर्नलाई यसले मद्दत गर्दछ, किनभने तपाईँले ब्याकअप राख्नु भएन भने तपाईँले पछि रिस्टोर गर्नको लागि सक्नुहुन्न। तपाईँले पूर्ण रूपमा डाउनलोड गर्नुपर्ने छ। यो भइसकेको छ। हामी यतिखेर तपाईँ यसलाई ओपन गर्नेछौँ। हामी ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ गट it लेख्नु, तल गट it छ, गट इटमा क्लिक गरौँ हामी। र तपाईँको मोबाइलमा जे जति छ एप्लिकेसनहरू त्यो सब यहाँ देखाउनेछ। तपाईँले देख्न सक्नुहुन्छ इन्स्टलेट भनेर देखाएको छ। इन्स्टल यो चाहिँ तपाईँको मोबाइलमा इन्स्टल भइसकेका एप्लिकेसनहरू हुन्। यो मेरोमा हो, तपाईँकोमा अन्य केही पनि हुनसक्छ, यसरी नै हुनसक्छ। र तपाईँले यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरी सबै ब्याकअप चाहिँ गर्नुपर्ने हुन्छ, किनभने तपाईँलाई कुन कुन एप्लिकेसन ब्याकअप गर्न मन लाग्छ त्यो सेलेक्ट गर्नु होला। म यतिखेर अल सेलेक्ट गरेको छु र ब्याकअप तल लास्टमा बटन छ त्यसलाई क्लिक गर्नेछौँ हामी, किनभने यसलाई ब्याकअप गरेर राख्नेछौँ है। तपाईँले सिम्पली यसै गर्नु होला, माथि चेक गरेर चाहिँ अल गरेर तल ब्याकअप बटन क्लिक गर्नुपर्ने हुन्छ। यो सबै ब्याकअप गर्न सक्यो भने कुनै पनि कारणवश तपाईँ हाम्रो एप्लिकेसन मोबाइलबाट हरायो अथवा अनइन्स्टल भयो भने हामी बिना नेटवर्क, बिना डाटा, बिना वाइफाई यसलाई गर्न सक्छौँ। यो मेरो स्टोरेज एभाइलेबल ओ not enough भन्यो, मेरो मेमोरी फुल रहेछ। म एकछिन मेमोरी फुल यसलाई काटेर आउनेछु। म डिलिट गर्छु केही, त्यसपछि आउनेछु र ब्याक मैले मेमोरी कार्ड खाली गरेर तल मैले ब्याकअप क्लिक गरेको छु र यो प्रोसेसिङ हुँदैछ। यद्यपि तपाईँसँग भएको एप्लिकेसनहरूको क्वान्टिटी र क्वालिटी अनुसार यो ढिलो चाँडो हुने गर्दछ। मेरो त्यति धेरै छैन र यो छिटो छिटो नै हुँदैछ। यति बेला 51वटा एप्लिकेसन रहेछ, यतिखेर 10वटा हुँदैछ। तपाईँको पनि धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ। त्यही आधारमा यो ब्याकअप रिस्टोर हुने क्रम चाहिँ ढिलो छिटो हुने गर्दछ। यसरी गर्नुभयो भने तपाईँले पछिबाट एकदमै सजिलो, मैले अगाडि पनि भन्दै थिएँ, तपाईँले कुनै पनि एप्लिकेसन तपाईँको मोबाइलबाट अनइन्स्टल गर्नुभयो झुक्किएर अथवा तपाईँ नेटवर्क नआउने ठाउँमा टाढा हुनुहुन्छ, तपाईँलाई एकदमै महत्त्वपूर्ण छ एप्लिकेसन चलाउनु पर्ने छ होइन, त्यति बेला तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्न, किनकि तपाईँलाई नेटवर्क डाटा वाइफाईको जरुरी पर्दछ। यदि तपाईँले यसरी चाहिँ यसलाई रिस्टोर गरेर ब्याकअप गर्नुभयो भने तपाईँ जुनै ठाउँमा गएर पनि होइन, बिना नेटवर्क, बिना वाइफाई, बिना डाटा, बिना एमबी खर्च नगरिकन सिम्पल्ली रूपमा तपाईँले यो एप्लिकेसन पुनः मोबाइलमा चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। इन्स्टल गरेर तपाईँले राम्रोसँग चलाउन सक्नुहुनेछ। यति धेरै फाइदाजनक छ। तपाईँलाई यो फाइदाजनक छ भन्ने मलाई लाग्दछ, तपाईँलाई यो उपयोगी हुनेछ जस्तो लाग्दछ, किनभने अहिले हामी सबैजना प्राय मोबाइल चलाउँछौँ र मोबाइलमा विभिन्न किसिमका एप्लिकेसन हुन्छ, जुन एप्लिकेसनको माध्यमबाट हामी विभिन्न किसिमका कार्यहरू पनि गर्दछौँ, जुन चाहिँ कि एउटा अफिसियल कार्यहरू भनौँ, पर्सनल कार्यक्रम कार्यहरू भनौँ, त्यस्तै होइन साथीहरूसँग भनौँदेखि विभिन्न भनौँ न वर्ल्ड वाइडमा विश्वव्यापी रूपमा चाहिँ एउटा सामाजिक सञ्जालको माध्यमबाट पनि हामी अगाडि आइरहेको छौँ। त्यसको लागि यो एकदमै महत्त्वपूर्ण हुन आउँछ। तपाईँले सिम्पली यसरी गर्नुहोला। तपाईँलाई मैले योभन्दा अगाडि देखाएँ, के देखाएँ भन्दाखेरि प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन यसको नाम एप्स ब्याकअप एन्ड रिस्टोर हो, जसलाई सिम्पली तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, किनभने त्यो त्यति धेरै ठुलो एमबीको र साइजको पनि छैन, किनभने तपाईँको मोबाइलमा सिम्पली सानो स्पेस भयो भने तपाईँले अटाउन सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो एकदमै राम्रो लागिरहेको छ भने तपाईँले लाइक गरिदिनु होला, त्यस्तै गरी तपाईँलाई कमेन्ट पनि गरिदिनु होला, किनभने तपाईँले लागेको कुराहरू तल लेखिदिनु भने मलाई थाहा हुनेछ। फेरि आगामी दिनमा नयाँ भिडियोहरू बनाउने क्रममा म सुधार गर्नेछु अथवा तपाईँलाई मनपर्ने किसिमको भिडियोहरू ल्याउने कोसिसमा गर्नेछु। त्यसको लागि तपाईँले तल सल्लाह सुझावहरू प्रतिक्रिया लेखिदिनु होला र सेयर गरिदिनु होला। सेयर ताकि तपाईँले यो ज्ञान, यो कुरा चाहिँ अन्य साथीहरू तपाईँको आफन्तहरूले पनि थाहा पाउन सकुन् र उहाँहरूले पनि सजिलोसँग प्रयोग गर्न सकुन् भन्ने अपेक्षा गर्दछु। यहाँलाई मैले रिक्वेस्टै गरेँ, अनुरोधै गरेको छु है। र 90% 100% यो सक्सेस भइसकेको छ। यतिखेर हामी डन बटन क्लिक गर्ने क्रममा छौँ। तल डन बटन क्लिक गरिदिनु होला। सिम्पली यो भइसकेको छ। म डन बटन क्लिक गर्नेछु। अलिकति समय डन भइसकेको छ। यो विज्ञापन आयो, विज्ञापनलाई माथि कट्टा हान्नेछौँ। म कट्टा हानिसकेपछि अब तपाईँले म यहाँ सेटिङ गर्नुपर्ने हुन्छ। थोरै सेटिङमा जानु होला। यो मेरो डिलिट गर्छु। सेटिङमा म जाँदैछु। सेटिङ गर्नु होला, थोरै तपाईँले सेटिङ गर्नुहुन्छ। यहाँ देखाइएको छ सेटिङहरू। सेटिङमा विभिन्न किसिमको सेटिङहरू छ, त्यति धेरै छैन है। त्यस्तै गरी तपाईँले यहाँ गर्नु होला। अटो ब्याकअप तल छ, अटो ब्याकअप क्लिक गर्छु। त्यस्तै गरी अटो ब्याकअप एप्स, किनभने अटो तल नोटिफाई गर्छ। अटो ब्याकअप गर्नुभयो भने तपाईँले नयाँ एप्लिकेसनहरू डाउनलोड गर्ने बित्तिकै अटोमेटिक तपाईँको ब्याकअप हुन्छ, पछिबाट तपाईँलाई रिस्टोर गर्न सजिलो हुनेछ। र यतिखेर म एउटा एप्लिकेसन मेरो मोबाइलबाट अनइन्स्टल गर्नेछु र त्यसलाई बिना नेटवर्क, बिना डाटा, बिना एमबी फेरि इन्स्टल गर्नेछु है। म के गर्छु भन्दा यतिखेर मेरो एप्लिकेसनहरूमा एउटा एप्लिकेसन जस्तै कि यो म्युजिक प्लेयर छ, यसलाई म अनइन्स्टल गर्छु है। यहाँ थिचेर यसलाई अनइन्स्टल भनेर देखाएको छु। अनइन्स्टल भइसकेको छ, यो लगभग लगभग अनइन्स्टल भइसकेको छ। अब यसलाई म मेरो फोनमा छैन, म यति बेला यसलाई इन्स्टल फेरि गर्नेछु। अब जानुहोस्, यहाँ तपाईँले देख्नुभयो मेरो म्युजिक प्लेयर छैन, मैले बन्द गर्छु। र यति बेला म माथि मेरो डाटा बन्द गर्नेछु, वाइफाई बन्द गर्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ वाइफाई बन्द भएछ र यता मोबाइल डाटा पनि अफ छ है। र मोबाइल डाटा र वाइफाई बन्द गरिसकेपछि म जानेछु हामीले अघि डाउनलोड गरेको एप्समा एप ब्याकअप्स एन्ड रिस्टोरलाई क्लिक गर्छु र तपाईँले यता देख्नुहुन्छ दाहिने साइडमा माथि इन्स्टलको दाहिनेपट्टि एचिभ भनेर देखाएको छ, एचिभमा क्लिक गर्नुहोला। एचिभमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले अब यसलाई कुनलाई चाहिँ रिस्टोर गर्न चाहनुहुन्छ, मैले म्युजिक प्लेयर गरेको थिएँ, त्यस कारण यतिखेर म्युजिक प्लेयर म खोज्दैछु। यहाँ एचिभमा खोज्नु होला, इन्स्टलमा त तपाईँ अलरेडी इन्स्टल भइहाल्यो, एचिभमा खोज्नु होला। यसरी तपाईँले धेरै छ, त्यस कारण भेट्न सक्नु भएन भने माथि सर्च बटन छ, सर्च बटनमा क्लिक गर्नु र सजिलोसँग तपाईँलाई प्राप्त गर्न सक्नुहुन्छ। र म्युजिक प्लेयर आइसकेको छ र मैले चेक गर्छु र तल रिस्टोर बटनमा क्लिक गर्नेछु। सिम्पली मलाई चाहिएको म्युजिक प्लेयर मैले अनइन्स्टल गरेको थिएँ र त्यति बेला यहाँ आइसकेको छ म्युजिक प्लेयर। तल नेक्स्ट बटन क्लिक गर्छु र इन्स्टल बटनमा आएको छ, इन्स्टल बटनमा क्लिक गर्नु होला। मैले इन्स्टल बटन क्लिक गरेँ। इन्स्टल बटन क्लिक गर्ने क्रममा छु र यो इन्स्टलिङ हुँदैछ, तपाईँले देखिनु भएको छ है। एकदमै सजिलोसँग इन्स्टलिङ हुन्छ। यसरी तपाईँले ब्याकअपबाट रिस्टोर गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मोबाइल डाटा पनि अफ रहेको छ, वाइफाई पनि अफ रहेको छ, तर पनि इन्स्टल भइसकेको छ। यसरी सजिलो छ। यसलाई ओपन गर्छु म।
ओपन भएर तपाईँले देख्न सक्नुहुन्छ एप्लिकेसन राम्रोसँग चलेको छ। I know it, press lock draw list भनेर देखेको छ। यसरी सिम्पली तपाईँले मजालेसँग चाहिँ बिना तपाईँले रिस्टोर गर्न सक्नुहुन्छ, किनभने यो एकदमै महत्त्वपूर्ण पनि हुन्छ। यो एप्लिकेसनहरूको माध्यमबाट तपाईँले विभिन्न कार्यहरू दिन प्रतिदिन गरिरहेको हुन्छ अथवा हामी गरिरहेको हुन्छौँ। त्यसको कारण यो मलाई जहाँसम्म लाग्छ उपयोगी छ। त्यस कारण तपाईँलाई यहाँसम्म हेरिदिनु भयो, यहाँसम्म साथ दिनुभयो, यहाँलाई धेरै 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 धन्यवाद छ। र अझै पनि लाईक, सेयर, कमेन्ट गरेर सहयोग गर्नुहुन्छ भने हामी अपेक्षा गरेको छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, किनभने आगामी दिनमा धेरै धेरै भिडियोहरू हामी ल्याउने क्रममा छु। र फेरि पनि एकपल्ट 2017 साल लागेको छ, अङ्ग्रेजी वर्ष भए पनि यहाँलाई शुभकामना दिन्छु, ह्याप्पी न्यु इयर भन्छु। आगामी दिनमा यहाँको दिनहरू एकदमै राम्रोसँग बितोस् भन्ने चाहन्छु। र यहाँ मैले सिम्पली देखाएँ तपाईँलाई लाईक, सेयर, कमेन्ट भन्ने। यसो भन्नुको अर्थ तपाईँले लाईक, सेयर, कमेन्ट गरिदिनु हुनेछ भने चाहिँ यहाँको दिन सुखमय बितोस्, शुभमय बितोस्। बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल, जय होस्।